नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत प्रिपोजिसन पढ्दैछौँ र आज 15औं दिन हामी डबल प्रिपोजिसनको बारेमा पढ्नेछौँ। अब एडभान्स्ड इङ्ग्लिसलाई सजिलो पार्ने प्रयास। अब आजको पाठको उद्देश्य के त? के सिक्छौँ हामी? डबल प्रिपोजिसन भनेको के हो भनेर सिक्छौँ, यसका कमन एक्जाम्पल र मिनिङहरू पढ्छौँ र करेक्टली वाक्यमा यिनीहरूलाई कसरी प्रयोग गर्ने भनेर पढ्छौँ। अब गोल्डेन रुल, डबल प्रिपोजिसन भनेको के? दुईटा प्रिपोजिसन सँगसँगै प्रयोग गरेको। शब्दैले जनाउँछ डबल, दुईटा प्रिपोजिसन सँगसँगै प्रयोग गऱ्यो भने के भयो? त्यो डबल प्रिपोजिसन भयो। जस्तै फ्रम अमङ, मध्येबाट, दुईटा भने एउटा फ्रम अर्को अमङ, अर्को फ्रम बिहाइन्ड पछिल्तिरबाट, पछाडिबाट, एउटा फ्रम अर्को बिहाइन्ड, अर्को अन्टिल आफ्टर, त्यसभन्दा पछाडिसम्म, अन्टिल आफ्टर, एउटा अन्टिल अर्को आफ्टर। अब अर्को फ्रम अमङ, फ्रम अमङ भने के? ग्रुप मध्येबाट छान्नु पर्यो भने फ्रम अमङ गर्ने। जस्तै choose one student from among the class, class मध्येबाट एउटा विद्यार्थी छान, पुरा क्लासबाट एउटा विद्यार्थी छान, choose one student from among. यसै गरी he was selected from among many players, धेरै खेलाडी मध्येबाट ऊ छानियो। त्यो रातो लगाउने नेपाली केटा छ नि, रातो, he was selected, धेरै खेलाडी मध्येबाट ऊ छानियो। अब अर्को फ्रम बिहाइन्ड, फ्रम बिहाइन्ड दुईटा प्रिपोजिसन, डबल प्रिपोजिसन। यसको अर्थ के? पछिल्तिरबाटको गति अथवा movement from the back side अथवा appearance from the back side. जस्तै उदाहरण हेरौँ, the cat came from behind the door. बिरालो कताबाट आयो? ढोका पछाडिबाट आयो, पछाडिपट्टिको ढोकाबाट, ढोका पछाडिबाट आयो। Someone called me from behind, कसैले मलाई डाक्यो, कताबाट? पछिल्तिरबाट डाक्यो, ऊ हात यसो गरेर डाक्यो। अब अन्टिल आफ्टर, अन्टिल आफ्टर भनेको पछाडिको समयसम्म, पछाडिको समयसम्म। जस्तो we waited until after dinner, हामी डिनर पछिसम्म पर्खेर बस्यौँ, डिनर पछिसम्म, डिनर र त्यसभन्दा पछाडि पनि। The shop stayed open until after midnight, पसल कति बेलासम्म खुला भयो त? मिड नाइट पछाडिसम्म पनि पसल खुला थियो। अब अरू कमन डबल प्रिपोजिसनहरू आउट अफबाट, फ्रम विदिन भित्रबाट, अप टु सम्म, एक्सेप्ट फर बाहेक। जस्तो he came out of the room, ऊ के भयो त? कोठाबाट बाहिर आयो, कोठाबाट बाहिर, he came out of the room. अर्को the sound came from within the house, आवाज कहाँबाट आयो? घरभित्रबाट आयो, घरभित्रबाट गुइ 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 आवाज आयो सबै झ्यालतिरबाट। हेर्नुहोस् त, the sound came from within the house. अब क्विक कम्पेयर गरौँ हामी, quick comparison. Among from the students, यो गल्ती भयो, उल्टो पाल्टो भयो नि त यो। के गर्नु पर्यो? फ्रम अमङ the students गर्नु पर्यो। यसै गरी बिहाइन्ड फ्रम the wall, यो पनि के भयो त? गल्ती भयो, फ्रम बिहाइन्ड the wall गर्नु पर्यो। यसै गरी आउट अफ the box, यो त ठिक भयो। अब common mistake, he came out from of the room, अब यहाँ अनावश्यक शब्द बढी भयो, फ्रम राख्नै नपर्ने होइन, he came out of the room मात्रै गर्नुपर्ने। अर्को choose among from the students, उल्टो पाल्टो भयो यहाँ अनावश्यक रूपले होइन। अब के गर्नु पर्यो? Choose from among the students, विद्यार्थीहरू मध्येबाट एउटा छान। ल अब हामी एकचोटि अभ्यास गरी हेरौँ। भिडियोलाई पज गर्नुहोस्, त्यसपछि खाली ठाउँमा भर्नुहोस्। 1, choose one player from त भइगयो, अब के लाग्छ? The team. 2, the dog came from the tree, के प्रिपोजिसन लाग्यो? We stayed there until के हुन्छ? डिनर। अर्को he walked out के हुन्छ? The room. तपाईँहरूले प्रयास गर्नुभयो, के भर्नुभयो होला त? 1मा choose one player from among the team, team मध्येबाट गर्नु पर्यो, अमङ थप्नुभयो। 2मा the dog came from behind the tree, रुख पछिल्तिरबाट आयो, from behind the tree, behind राख्नुभयो। 3मा we stayed there until after dinner, after राख्नुभयो। 4मा he walked out of the room, of राख्नुभयो, he walk out of the room. अब संक्षेपमा कमन डबल प्रिपोजिसन के हो त? फ्रम अमङ, फ्रम बिहाइन्ड अथवा आउट अफ अथवा अप टु। तपाईँहरू मेरो च्यानललाई 16औँ दिनको लागि सब्सक्राइब गरिराख्नुहोस् र 16औँ दिन हामी के पढ्छौँ? डेली युज हुने प्रिपोजिसनहरूको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हेर्नुहोस्। धन्यवाद।